नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, देवीडाँगा क्षेत्रमा यहाँनिर एउटा स्कुले बस जलेर यहाँ स्वाहा बनेका छ र यहाँ हेर्न सक्नुहुन्छ यो जुन बस रहेको थियो यो मिलनमोड तर्फदेखि आइरहेको बेला उक्त स्कुल जुन वाहन रहेको छ पूर्ण रूपले जलेर ध्वस्त बनेका छन् र आफै यो आगो लागेका कारण यो जुन स्कुल जुन बस रहेको छ यहाँनिर कुनै प्रकारको हताहत भएको खबर नरहेको छ। अरे यार, कहाँ आगे पीछे जा रहा है, लाइव चल रहा है यहाँ पे। र दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ WB 76 7204 रहेका वाहन नम्बर जुन प्रकारले यहाँ टाटा वाहन रहेको छ र यो 7204 नम्बर रहेको छ जुन स्कुलको वाहन रहेको छ। स्कुलको वाहनमा बच्चाहरूलाई ल्याउने क्रममा जुन नानीहरूलाई ल्याउने क्रममा नै विद्यार्थीवर्ग जुन यहाँ बसमा रहेका थिए र उक्त बसमा रहेको समय नै उक्त वाहनमा आगजनी भएको र साथै प्रधाननगर थानाका पुलिस अनि यहाँनिर दमकल विभागका यहाँ एउटा इन्जन रहेको समय नै उहाँले यसमा काबु पाउन सकिए र यहाँ हेर्न सक्नुहुन्छ यो जुन वाहन रहेको छ पूर्ण रूपले ध्वस्त बनिसकेका छन् र साथै यहाँनिर धेरै मानिसहरूको यहाँ उपस्थित रहेको छ र उहाँहरूद्वारा जुन प्रकारले यो बस ध्वस्त बनेका छन् यहाँ हेर्न सक्नुहुन्छ यो एकदमै पूर्ण रूपले जलेर नष्ट भइसकेका छन् र नानीहरू जुन रहेको थियो नानीहरू यहाँ कुनै प्रकारले कुनै हताहत नरहेको जानकारी रहेको छ। आउनुहोस्, यसै विषयमा प्रत्यक्षदर्शीसँग पनि हामी बात गर्छौँ।
ड्राइवर को बोल रहे थे कि भाई गाड़ी बोलो, तुम लोग कंप्लेन करो, गाड़ी जब भी देखो तो खराब होता है या डिस्टर्ब होता है। आए दिन बच्चा आधा घंटा, 1 घंटा, 2 घंटा लेट आ रहा है, दूसरा गाड़ी में लेके आ रहा है। तो जिस चीज के वजह से अगर ऐसा हो रहा है वो ठीक करना चाहिए ना। एक दिन का बात नहीं है, बराबर है ऐसा हुआ है।
तो स्कूल प्रबंधन क्या बच्चों के सुरक्षा को लेकर कहीं ना कहीं खिलवाड़ कर रही है?
अब इस विषय में हम क्या बोले, अभी
आप लोग कोई इस विषय को लेकर कंप्लेन करने जा रहे हैं?
कंप्लेन करने के बावजूद क्या हुआ सबके सामने ही है।
प्रशासन से कोई इस विषय को लेकर?
अगर मेरा भाई चल जाता, अगर आज मेरा भाई अगर का कुछ हो जाता तो क्या होता?
अब प्रशासन को क्या हर
हाँ,
स्कूल वाला लोग संभालता उसको नहीं ना, तो उन लोग का तो ड्यूटी है ना कि बच्चा को सेफ सुरक्षित ले जाना है। मेरा भी बस ऐसा ही है।
आपका भी ऐसा ही बस।
हाँ,
तो भगवान का कृपा से बच गया बोलिए तो इसमें से भगवान का हम लोग कृपा ही बोलेंगे ना।
हाँ,
आज उसकी मम्मी घर में रो रही है, इतना रो रही है घर में, हाँ, हालत खराब है।
घर में वही सबका हालत खराब है ना।
हम तो हाथ हिला हिला के आ रहे हैं।
और गाड़ी का
मैं पागलों की
मेरा
फोटो देख के तो और
तरह दौड़ते दौड़ते आई हूँ।
पापा बोल रहे हैं कि ध्यान से जाओ, ध्यान से जाओ, ध्यान से जाओ, और ऐसा अवस्था हो गया।
सबका हालत खराब है।
और अभी का स्कूल का कोई भी तो आया नहीं, कोई आया है स्कूल का?
मैं पागल, कोई भी नहीं।
कोई भी नहीं है, कोई भी तो नहीं है, टीचर्स नहीं है,
अरे मैं स्कूल में जाके चिल्लाया तो उन लोग बोलता
इतना
कुछ
है कि हम लोग को
कुछ आके
भी नहीं है। यहाँ पे
खबर ही नहीं है।
होने के बाद
आना चाहिए ना।
इतना बड़ा हादसा हुआ।
में अभी स्कूल से इन्फॉर्म कर रहा है।
गाड़ी में कौन थे आपके?
मेरे भैया थे आरब झा,
क्या नाम है उनका
टोटल नहीं तो
और आपका?
मैं तो
16-17 जन बच्चा लोग
मेरा
देखी नहीं, वहां से
का
प्रियम झा।
तो ये गाड़ी में कैसे आपको कब पता चला आग लगा है?
दौड़ते दौड़ते टैक्सी पकड़ना, गाड़ी
मेरे को ना बड़े फोन आया था मेरी मम्मी को,
पेरेंट्स
पेरेंट्स कॉल आया था कि दूसरे पेरेंट्स हमको फोन किया कि ऐसा ऐसा बात हो गया है।
तब फोन किया था।
आप भी उसी स्कूल में पढ़ते हो?
कौन सा स्कूल है?
ये सनराइज स्कूल,
नहीं, मैं अपना गुवाहाटी में रहता हूँ, मैं अपना वेकेशन के लिए इधर आया।
ये कितने बच्चे थे?
इसमें कितने बच्चे, मोटा मोटी 6-7 बच्चे से कम नहीं थे, 6-7 थे,
मतलब आपका भी बच्चा इसी में था?
नहीं, 10-12 बच्चे हैं भैया।
10-12।
आपका भी बच्चा था इसमें?
हाँ, टोटल छोटा बड़ा बच्चा है।
हाँ, मेरा भी बच्चा था इसमें।
तो उनको कोई नुकसान
नहीं, अभी तक बच्चा को देखे ही नहीं, अभी दूसरा गाड़ी से लेके वो घर भेज दिया है ना, बच्चा को देखे ही नहीं अभी तक।
नहीं, अभी पढ़ गया है, पढ़ गया है।
बच्चा सबसे पहले मैंने देखा है, सबसे पहले मैं दौड़ते दौड़ते आई, बच्चा सारा को मैंने ढूंढा तो वो किसी के घर पे लेके सारा बच्चा रो रहा था।
सब सेव है।
मैंने मेरा बच्चा को देखा,
ड्राइवर लोग, हाँ, सबसे बड़ा हुआ पैनिक हो गया था
बड़ा हादसा हुआ, बच्चे से क्या
बच्चा सारा सेफ है, बच्चा को कुछ नहीं हुआ, लेकिन ड्राइवर चालाकी से बच्चा को नहीं निकालता तो सारा बच्चा आज जल के
मेरा, तो पैनिक हो गया था बच्चा लोग।
हाँ,
खत्म हो जाता।
के भन्नुहुन्छ यस प्रकारको जुन वाहनहरू यसरी गुडिरहेको छ?
अब यो त हेर्नुहोस् है, यो गाडी पहिला पनि बिग्रेको हो, केयरलेस भन्छ यसलाई चाहिँ, किनभने हामीले यो ड्राइभर गाडीको मालिकसँग पनि होइन, हामी डाइरेक्ट स्कुलसँग कनेक्ट भएर चाहिँ हामीलाई यो गाडी दिएको हो।
केयरलेस, केयरलेस स्कूल का केयरलेस बहुत।
यो गाडी पहिला पनि बिग्रेको थियो, हामीले ड्राइभरलाई पनि भने।
आए दिन सप्ताह में 3 दिन 4 दिन गाड़ी खराब होना ही है।
एक दिन त मेरो नानी यो जिमबाटै हिँड्दै हिँड्दै आएको थियो गाडी बिग्रियो भनेर, कोही दिन गाडी बिग्रियो भनेर अर्को गाडी आउँथ्यो, एक दिन अर्को अर्कै गाडी आउँथ्यो, तर पनि चल्दै थियो।
नहीं, स्कूल का रिस्पॉन्सिबिलिटी लेना।
तर आज
र तपाईँले यो कुरा जुन गाडी बिग्रेको कुरा प्रशासनलाई केही बताउनु भएन तपाईँले?
प्रशासनलाई भनिनँ, किनभने हेर्नुहोस् गाडी घोडा हो, कति बेला बिग्रिन्छ त्यो त हामीलाई पनि थाहा हुँदैन होइन। यो त प्रशासनलाई भन्ने कुरा आएन, किनभने अब गाडी हो बिग्रिन्छ, हाम्रो पनि गाडी छ, कोही बेला बाटोमा जाँदा जाँदै धुवाँ आउँछ, उयो हुन्छ। तर यो गाडी चाहिँ भन्नुको अनुसार चाहिँ एकदमै खटारा नै थियो, किनभने प्राय प्राय बिग्रिरहन्थ्यो होइन। अब
कुनै नानीलाई केही हताहत केही भएको छैन, केही चोटपटक के लागेको छैन?
नानी कोही केही भएको छैन, मैले आए जस्तो नानी हेरेँ सबै मैले चेक गरेँ, मेरो नानी एकदमै सुरक्षित छ, सायद अरूको नानीहरू हेर्दा चाहिँ सुरक्षितै थियो होइन, तर अब चोटपटक चाहिँ कसलाई के आएको छ त्यो चाहिँ मलाई थाहा छैन, तर मैले हेर्दा चाहिँ सबैजना सेफै छ।
ड्राइवर साहब बात सुनता कहाँ है ये
नानीहरू चाहिँ रुइरहेको थियो, एकदमै प्यानिक भइरहेको थियो नानीहरू।
आरब का स्कूल वैन है।
दर्शकवृन्द, जुन प्रकारले गाडी जलेर पूर्ण रूपले नष्ट भएको छ, यहाँनिर जुन स्कुलमा पढाउने नानीहरूको जुन गार्जन रहेको छ उहाँहरूको आरोप रहेको छ पहिलादेखि गाडी बिग्रेको र साथै उहाँहरूले स्कुल प्रबन्धनले अहिलेसम्म कुनै पाइला नचालेको उहाँहरूले बताइरहेका छन्। यहाँ जुन प्रकारले उक्त वाहन जुन वाहन पूर्ण रूपले नष्ट भइसकेका छन् र गार्जनहरूको यहाँनिर व्यापक उहाँहरूले जुन प्रकारले प्रतिवाद पनि गरिरहेका छन् र जुन प्रकारले यो वाहनमा आगजनी भएको छ यसमा एउटा सानो नानीधरीले यस वाहनमा आफ्नो रिस पनि पखाइरहेका छन् र साथै यो जुन ठुलो दुर्घटना भएको भए के हुने थियो नानीको पनि यो प्रश्न रहेको छ। र जुन प्रकारले यहाँनिर जुन वाहनमा आगजनी भएको थियो यो हेर्न सक्नुहुँदैछ, यो वाहनमा 10 जना भन्दा बेसी मानिसहरू रहेका थिए र बालकहरू रहेका थिए जुन स्कुलबाट फर्किरहेको बेला नै यसमा आगजनी भएको बताइएको छ। यो तपाईँले यहाँको जुन तस्बिर रहेको छ त्यो हेरी बुझ्नु सक्नुहुन्छ यो गाडीमा कुन प्रकारले जुन वाहनमा कुन प्रकारले नै आगजनी भएको थियो यो बुझ्नु सक्नुहुन्छ। किनभने यो एउटा निजी स्कुल रहेको छ र निजी स्कुलको वाहन यस प्रकारको बारम्बार बिग्रिँदा के अवस्था हुने हो यो एउटा चिन्ताको विषय बनेको छ। किनभने यो जुन दुर्घटना भएको छ यो देवीडाँगा क्षेत्रमा रहेको छ, बाबुबासा क्षेत्र रहेको छ र साथै जुन प्रकारले यो दुर्घटना घटिएको छ यसमा बालकहरू रहेको थियो र ड्राइभरले चालाकीका साथ जुन प्रकारले उहाँले नानीहरूलाई निकाल्न सक्षम बने। साथै यो जुन वाहन रहेको छ वाहनको अवस्था तपाईँले यहाँ जलेको देखेर पनि बुझ्न सक्नुहुन्छ। किनभने जुन प्रकारले वाहनमा आगजनी भएको छ यो वाहनको केही पनि यहाँ बाँचेको छैन। यो जुन रेडिएटर जुन रहेको छ यो पनि यो धरी जलिसकेको छ। अगाडिको त यो कुन वाहन रहेको थियो, कहाँको वाहन रहेको थियो यो पनि चाल नपाउने गरी यहाँ नष्ट भएको छ। र जुन प्रकारले यो वाहनमा आगजनी भएको थियो यहाँ 10 जना नानीहरू रहेको जानकारी रहेको छ। र साथै जुन वाहनको नम्बर हामी बारम्बार देखाइरहेको छौँ यहाँनिर वाहनको नम्बर यो टाटा रहेको छ र टाटा वाहनको नै WB 76 7204 नम्बरका गाडी यो एउटा निजी स्कुलको वाहन रहेको छ र भाग्यवश जुन वाहनमा आगजनी हुँदा नानीहरूलाई निकाल्न सक्षम बनेका छन् र साथै यहाँनिर अग्निशमन विभागका एउटा इन्जनले उक्त आगोमा काबु पाएका छन्। र यहाँका मानिसहरू यस जुन वाहनले गर्दा स्कुल प्रबन्धन अहिलेसम्म यहाँ नपुगेको साथै उहाँहरूको एउटा आरोप रहेको छ यो वाहन बिग्रेको हुँदा पनि वाहनलाई स्कुल प्रबन्धनले किन ठिक नगरेको, नानीको जिन्दगीसँग किन खेलवाड गरेको, उहाँहरूको जुन जीवन रहेको छ यसमा किन खेलवाड गरेको भनी उहाँले यहाँनिर प्रश्न पनि तेर्साइरहेका छन्। यी सानो नानी जुन रहेको छ उहाँले प्रश्न तेर्साइरहेका छन्, आज मेरो दाजुलाई के भएको खण्डमा यसको जिम्मेवारी कसले लिने थियो। यहाँ प्रधानगर पुलिस प्रशासनको पनि व्यापक उपस्थिति रहेको छ र उहाँले यस विषयलाई खोजनीति गरिरहेका छन्। साथै यहाँ जुन प्रकारले यो वाहनमा आगजनी भएको छ वाहनको अवस्था हेर्दै हजुरहरूले चाल पाउन सक्नुहुनेछ, किनभने यो वाहनमा केही त बाँचेको छैन। यहाँनिर हेर्न सक्नुहुन्छ यो फलाम केवल फलाम मात्रै देखिरहेको छ। यहाँनिर सिट धरी नष्ट भइसकेको छ, इन्जन पनि सम्पूर्ण नष्ट भइसकेको छ र यो जुन प्रकारले आगजनी भएको छ यहाँनिर यसमा रहेका विद्यार्थी जुन रहेको थियो विद्यार्थी पनि यहाँ विद्यार्थीको ज्यान त बाँचेको छ, तर अहिलेसम्म कतिजना विद्यार्थी रहेका थिए यसमा त 10 जना विद्यार्थी रहेको यहाँ बताइएको छ, तर अहिलेसम्म विद्यार्थीहरूलाई यहाँ देखा पनि परेको छैन। विद्यार्थीलाई कुनै अन्य वाहनमा लिएर गएको जानकारी रहेको छ यहाँ। र यो जुन सानो वाहन रहेको छ यो वाहन एउटा निजी स्कुलको रहेको छ र निजी स्कुलको वाहनमा यस प्रकारको आगो लाग्नु नै एउटा चिन्ताको विषय बनेको छ। हामी पठाइदिन्छु दादा, एकछिन पछि हामी लाइभै आएको थियो, एकछिन पछि पठाउँछु। ठिक छ, ठिक छ। अंशुमान, अरे अंशुमान एसजिसी सेक्रेटरी।
र दर्शकवृन्द, यहाँको जुन दृश्य हामी हजुर समक्ष ल्याइरहेको छ र यहाँको दृश्य जति पनि रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मानिसहरू यहाँ आश्चर्यचकित भइरहेका छन्। उहाँहरू द्वारा यहाँ जुन वाहनमा आगो लागेको छ उहाँहरू सोचमा परेका छन् यस प्रकारका वाहन। साथै यहाँ जुन प्रकारले गार्जनहरू यहाँ अत्तालिएका छन्, उहाँहरूको नानी आज ज्यान गुमाउनुभन्दा बाँचेको उहाँहरूले बताइरहेका छन्। यहाँको जुन दृश्य रहेको छ यहाँ हेर्न सक्नुहुन्छ, यो सम्पूर्ण दृश्य नै अब हामी
सम्पूर्ण विषयमा नै सोच विचार गरेर नै यो गर्नुपर्ने पनि म तपाईँहरू
देवीडाँगा क्षेत्रको बाबुबासामा यो सिलगढीतर्फ गइरहेको जुन साना वाहन रहेको छ, उक्त वाहनमा नै यस प्रकारको आगजनी भएको छ। प्रधाननगर थानाका पुलिसको प्रशासनको यहाँ उपस्थित रहेको छ र साथै उहाँले जुन प्रकारले यहाँ जाँच पनि गरिरहेका छन्। उक्त वाहनमा के कारणले आगजनी भएको हो, साथै यहाँ जुन गार्जन रहेको छ, जुन अभिभावकहरू रहेका थिए, उहाँहरू बताइरहेका छन् यस प्रकारका यो वाहन पहिला पनि बिग्रेका थिए र यसलाई ठिक गरेका थिए र हिँडाउँदै गरेर लगेका थिए, तर फेरि एकपल्ट वाहन यस प्रकारको बिग्रिएको वाहन फेरि स्कुलले व्यवहार गरिएकोमा यहाँ एउटा ठुलो खतरा जुन रहेको थियो देखियो र साथै नानीहरू यहाँ बाँचेको जानकारी रहेको छ।
यस्ता किसिमका हिँड्ने जुन चाहिँ म्याजिकहरू रहेको छ, उनीहरू मदिरा सेवन पनि गर्ने कतिवटा कुराहरू बिचमा खबर आएको थियो, तर उक्त विषयमा कुनै प्रमाण नहुँदाखेरि हामीले कुनै किसिमको ठोस खबर प्रकाशित गर्न भन्ने सकेनौँ। तर यो स्कुल पक्षले यसलाई अवश्य पनि चेक गर्नुपर्ने चाहिँ यो माग देखिएको, किनभने जुन किसिमले यहाँनिर अहिले देखिसक्नुहुन्छ, यो यहाँ देख्न सक्नुहुन्छ यसको नम्बर कति पो थियो, WB
दर्शकबिन्दु, यो टाटा मेजिक वाहन रहेको छ र जो एउटा निजी स्कुलको वाहन रहेको थियो र वाहन जुन प्रकारले गुडिरहेको थियो यसमा गुड्दा गुड्दा नै यहाँ आगजनी भएको जानकारी रहेको छ र साथै जुन प्रकारले यो वाहनमा आगजनी भएको छ यहाँनिर स्कुलका नानीहरू रहेका थिए र सानसाना मसिना नानीहरू रहेका थिए, नानीहरू यहाँ बाँचिएको जानकारी रहेको छ र साथै जुन प्रकारले भाग्यवश बाँचेको नानीहरूलाई अहिले हस्पिटलतर्फ लगेका छन् र साथै जुन प्रकारले यो साना वाहनमा जुन आगजनी भएको छ यसमा अभिभावकद्वारा असन्तोष प्रकट गरिरहेका छन्।
यो दोकानदारहरू होला।
दर्शकवृन्द, एउटा निजी स्कुलका यो साना वाहन रहेको छ, जुन वाहन रहेको छ टाटा मेजिक रहेको छ र टाटा मेजिकमा स्कुलले नानीहरूलाई यहाँ जुन प्रकारले ओहोरदोहोर गर्ने गर्थे, तर यस वाहनमा आज एक्कासी आगो लागेका कारण यो वाहन पूर्ण रूपले जलेर नष्ट भइसकेका छन्। यसमा रहेका जुन बालकहरू रहेको थियो भाग्यवश बाँचेका छन् र साथै उहाँहरूलाई अहिले शारीरिक जाँचका निम्ति अस्पतालमा पठाइएको छ र साथै यहाँका जुन अभिभावक रहेको थियो अभिभावकमा असन्तुष्टि रहेको छ र यो सम्पूर्ण दृश्य जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति म अमर प्रधान हजुर समक्ष बिदा चाहन्छु र यहाँको जुन साना मेजिक टाटा मेजिक रहेको थियो जुन स्कुलमा यहाँ नानीहरूलाई स्कुल पुर्याउने कार्य गरिरहेका थिए, तर आज अचानक यसमा आगजनी भएर यहाँ जुन प्रकारले आगजनी भएको छ ड्राइभर सिट पूर्ण रूपले जलिसकेको छ, स्ट्रिङको केवल रड मात्रै देखिएको छ र साथै यहाँ हेर्न सक्नुहुन्छ कुन रूपले यो जलेको थियो। सम्पूर्ण रूपले जलिसकेको यो वाहन एउटा स्कुलको रहेको छ र साथै जुन प्रकारले यो वाहनमा आगजनी भएको छ यसलाई लिएर अहिले प्रधाननगर थानाका पुलिसले जाँच सुरु गरिएको छ र साथै जुन स्कुलका वाहन रहेको थियो स्कुलका कुनै पनि प्रतिनिधि यहाँ उपस्थित नरहेको, साथै अहिलेसम्म यस विषयमा कुनै जाँचमा नउत्रिएको जानकारी रहेको छ। यी सम्पूर्ण दृश्य अनि जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।
र दर्शकबिन तपाईँहरूलाई जानकारी गरौँ कि यो बाबुबासा क्षेत्रमा कसरी मेन रोड तपाईँलाई जानकारी गरौँ, यो एउटा स्कुलको के पक्रिनु काट्दिनु।
काट्दिनु।